10 दिने अस्पताल बसाइपछि प्रधानमन्त्री केपी शर्मा ओली डिस्चार्ज। राष्ट्रपतिद्वारा अस्पताल पुगेर स्वास्थ्य अवस्थाबारे चासो व्यक्त। पाल्पामा जीप दुर्घटना, 2 जनाको मृत्यु। सीमा विवाद अहिले नै अन्तर्राष्ट्रियकरण गरिहाल्नु उचित नभएको नेकपा अध्यक्ष पुष्पकमल दाहालको भनाई। कुटनीतिक पहलबाट समाधान खोज्नुपर्नेमा जोड। सीमा रक्षाका विषयमा सबै दल एकजुट हुनुपर्ने नेकपा नेता झलनाथ खनालको भनाई। मिचिएको भूमि फर्काउन सरकार लागि पर्नुपर्नेमा जोड। सुख्खा बन्दरगाह स्थापनाका लागि पहल गर्ने उद्योग मन्त्री लेखराज भट्टको भनाई। अत्तरिया करिडोरमा उद्योग स्थापनाका लागि डिपिआर तयार गरी अगाडि बढ्ने। धरहरा निर्माण तीव्र गतिमा अगाडि बढेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको भनाई। हरेक 2 हप्तामा एक तला थपिने। तनहुँको डुम्रे बजारमा रहेको मनोकामना कपास फ्याक्ट्रीमा आगलागी, 10 लाख बराबरको क्षति। सरकारले बुढीगण्डकी जलविद्युत परियोजनालाई थप अन्यलतर्फ धकेलेको काङ्ग्रेसको आरोप। मुआब्जा निर्धारण वैज्ञानिक नभएको ठहर। मुस्ताङमा एक भारतीय नागरिकको मृत्यु। मृत्यु हुनेमा भारतको छत्तीसगढ रायपुरका 61 वर्षीय सरालु नाडु। सल्यानमा लागु औषधसहित 2 जना पक्राउ। प्रहरी भन्छ अनुसन्धान जारी छ। कर्मचारीको मनोबल खस्किन नदिने सामान्य प्रशासन मन्त्री हृदय त्रिपाठीको भनाई। उच्च मनोबलका साथ काम गर्न निर्देशन। रामेछाप दोरम्बाका विद्यार्थी उच्च शिक्षा पाउनबाट वञ्चित, आर्थिक समस्या मुख्य कारण। उसुको नान्छवानमा निमा घरती मगरलाई स्वर्ण पदक, सागमा लगातार स्वर्ण जित्न सफल। प्रधान सेनापति महारथी पूर्णचन्द्र थापा र अमेरिकाका सहायक रक्षा मन्त्री रान्डल बीच भेटवार्ता। नेपाली सेनालाई अमेरिकी सहयोग सम्बन्धका विषयमा छलफल। पौडीको हिट चरणमा नेपालका पौडीबाजीको कीर्तिमानी प्रदर्शन। एलेक्जेन्डर सहारा डुवाना लामाले तोडे रेकर्ड। सेवा सुविधाको माग गर्दै उसु रेफ्रीहरू आन्दोलित। निर्धारित समयभन्दा ढिला गरी खेल सुरु भयो। पेन्सन कटौतीको विरोध गर्दै फ्रान्समा देशव्यापी हडताल। पेरिसमा 6000 प्रहरी तैनात। चितवनको रत्ननगरमा महोत्सव हुँदै हेलिकप्टर मार्फत पर्यटकीय स्थलको अवलोकन गर्न पाइने। पोल्यान्डमा ग्यास विस्फोट, 4 को मृत्यु। सुडानको राजधानी खार्तुमको एक सेरामिक कारखानामा सिलिन्डर विस्फोट, 23 जनाको मृत्यु, मृतक अधिकांश भारतीय। र एटलान्टिक महासागरमा डुङ्गा डुब्यो, 58 आप्रवासीको मृत्यु।